दमक टावरबारे कवि अर्जुन पराजुली लेख्छन्, आहा, झापाको भ्यू टावरको बार्दलीबाट चिया पिउँदै दूरबीनले हेर्दा तुइनबाट कर्णालीमा खस्दै गरेको मान्छे पनि हाँस्दै गरेको देखिँदो रहेछ झापाको भ्यू टावरबाट। उनी फेरि लेख्छन्, आफ्ना नेता हुनेले त उपहार भ्यू टावर पाउँछन्, चढ्छन् ओर्लिन्छन्, ओर्लिन्छन् चढ्छन्। आफ्ना नेता कोही नहुनेले एउटा स्वास्थ्य चौकी पनि पाउँदैनन्। बिचराहरू जन्मिन रहर गर्छन्, कोही जन्मिने बित्तिकै मर्छन्, कोही जन्मिनै नपाई मर्छन्। झापाको दमकमा 18 तले भवन, जसलाई भ्यू टावर भनेर चिनिन्छ, त्यसको मङ्सिर 23 गते आइतबार मात्र उद्घाटन भएको थियो। दमक नगरपालिका 3 दापगाछीमा करिब 1.5 अर्बको लागतमा निर्माण भएको उक्त भवन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। उद्घाटन भएसँगै त्यो भवन फेरि एकपटक विवादमा तानिएको छ। 1.5 अर्बको लगानी लागेको उक्त टावर नक्सा पास बिनै उद्घाटन भएको छ। यो अहिले देशको लागि नयाँ हट टपिक बनेको छ। यो सबै अवस्था सृजना भएको थियो केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला। उनले त्यो समयमा आफ्नो गृहनगरमा भ्यू टावर निर्माणको सोच अघि सारेका थिए। त्यस लगत्तै दमक 3मा जग्गा व्यवस्थापन भएको थियो। उनी दोस्रो पटक प्रधानमन्त्री हुँदा 27 असार 2076मा 1 अर्ब 56 करोड 14 लाख रुपैयाँमा निर्माणका लागि ठेक्का लागेको थियो। 27 पुस 2078मा निर्माण सम्पन्न गर्ने गरी टावर निर्माणका लागि चिनिया कम्पनी ZCG IEC आशिष र ओम साईराम जेबीले ठेक्का लिएका थिए। यो भ्यू टावर सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भएको हो। दमक चोकदेखि करिब 6 किलोमिटर उत्तर पश्चिममा रहेको भ्यू टावरको दमक नगरपालिकाबाट स्वीकृति समेत लिइएको छैन। सघन सहरीले दमक नगरपालिकामा आएर प्रक्रिया अघि बढाए पनि राजस्वको रकम बढी आएपछि काम पूरा नगरी गएको थियो। दमक नगर प्रमुख राप्रपाका रामकुमार थापा र उपप्रमुख कंग्रेसकी रेगिना भट्टराई भएकाले संघीय सरकारले नगरपालिकासँग समन्वय नगरी भ्यू टावर उद्घाटन गरेको नगरपालिकाले बताउँदै आएको छ। नक्सा पास गर्दा लाग्ने 28 लाख रुपैयाँ राजस्व नगरपालिकामा दाखिला नगरिएकाले प्रक्रिया रोकिएको नगरपालिकाको भनाइ छ। करिब 5 बिघा जमिनमा फैलिएको यो संरचना दमक नगरपालिकाको स्वामित्वमा भए पनि सञ्चालनका लागि कुनै समन्वय नहुँदा स्थानीय सरकार त्यति खुसी देखिएको छैन। यता झापाको दमकमा भ्यू टावर उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले स्थानीय र राष्ट्रिय स्तरका विकास र आर्थिक क्रियाकलापलाई अघि बढाउने उद्देश्यले यो परियोजना सुरु गरिएको बताएका थिए। सरकारले भ्यू टावर जस्ता विशिष्ट संरचनाको सञ्चालन र व्यवस्थापन निजी क्षेत्रलाई दिने गरी विकास समिति गठन सम्बन्धी आदेश जारी गरेको छ। समितिले टेन्डर मार्फत भ्यू टावर सञ्चालन गर्न निजी क्षेत्रलाई जिम्मा दिने जनाएको छ। तर पनि आर्थिक क्रियाकलापलाई अघि बढाउने उद्देश्यले बनेको उक्त टावरको सम्बन्ध स्थानीय सरकारसँग चिसो जस्तै देखिएको छ। यता सघन सहरीले भने घर नक्सा पास गर्ने प्रक्रियामा रहेको जनाएको छ। सघन सहरी तथा भवन निर्माण कार्यालयले दमक नगरपालिकामा विज्ञ कर्मचारीको अभावमा भ्यू टावरको घर नक्सा पास हुन नसकेको बताएको छ।